नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। स्थानीय उपचुनावका लागि मनोनयन दर्ता सम्पन्न भएको छ। विभिन्न 44 पदका लागि हुन लागेको उपचुनाव दल, उम्मेद्वार र लोकतन्त्रको परीक्षा पनि हो। उपचुनावलाई निष्पक्ष, स्वतन्त्र र विश्वसनीय बनाउने निकायहरूले सतर्कतापूर्वक कदम चाल्न आवश्यक छ। चुनावको रौनक र नेताहरू प्रतिबद्धताका पोका बोकेर निर्वाचन क्षेत्रमा छिरेका छन्। उनीहरूलाई मतदाताले चयन गर्नुपर्नेछ। उल्लेख्य मनोनयन दर्ता भएको स्थितिमा जनताको उपस्थिति पनि उल्लेख्य हुन आवश्यक छ। उपचुनाव दलहरूको प्रवृत्ति र गरिएका बाचा पूरा नगर्ने प्रवृत्तिलाई सबक सिकाउने माध्यम पनि हो। तर निर्वाचनमा हुने विभिन्न खाले अवाञ्छित गतिविधिलाई राज्यले मात्रै नियन्त्रण गर्न सक्दैन। जनताले यसको प्रत्यक्ष निगरानी भने गर्नै पर्नेछ। निर्वाचनलाई मतदाताको विवेकको प्रयोगको रूपमा उपयोग गर्नै पर्छ। लोकतन्त्रमा दल उम्मेद्वारलाई छान्न पाउने सुन्दर पक्ष हुन्छ, यसको जगेर्ना जनता आफैले गर्ने हो। निर्वाचनलाई उत्सव जस्तो बनाउन जनताले नै थालनी गर्नुपर्छ। निर्वाचन आचार संहिताको पालना गर्दै उपचुनावले दलहरूको रवैया र उम्मेद्वारको क्षमता जाँच्ने काम गरोस्। यही उपचुनावबाट धेरैको चेत खुलोस्।
अब न्यूज 8 का हेडलाइन्स। पूर्व सभामुख दमनाथ ढुङ्गानाको 83 वर्षको उमेरमा निधन। राष्ट्रपति प्रधानमन्त्रीदेखि शीर्ष स्तरले दिए श्रद्धाञ्जली। प्रधान न्यायाधीश र सभामुख अस्पतालमै पुगे। सोमबार अन्त्येष्टि गरिने। मङ्सिर 16 का लागि तय स्थानीय तहको उपचुनावका लागि मनोनयन दर्ता। 44 पदका लागि 25 दल प्रतिस्पर्धामा। किर्तिपुरको निर्वाचनमा जितसहित सन्देश दिने कंग्रेस महामन्त्री शर्माको दावी।
अधिक स्थानमा, बहुसंख्यक स्थानमा, धेरै स्थानमा नेपाली कांग्रेस पार्टी आउँछ।
चुनावी गठबन्धन नगर्ने निर्णय अनुमोदन गरेको नेपाली कंग्रेस अन्ततः होमियो गठबन्धनमै। रुकुम पूर्वमा माओवादी विरुद्ध गठबन्धन। देउवा रिझाउन गगनले भोलि आफ्नै बाचा।
हामी जोसँग मिलेर गर्छौँ, हामीले जुन कालखण्ड हामी चलाउँछौँ, एक्लै हामी चलाउँछौँ।
रिक्त सबै पदमा उम्मेद्वार खडा गर्न रास्वपा असमर्थ। किर्तिपुरमै उम्मेद्वार नभेटाए पनि असुरक्षा बढेको दावी। रविको रिहाईका लागि दोस्रो चरणको आन्दोलन घोषणा।
आगामी मङ्सिर 8 गतेदेखि दोस्रो चरणको आन्दोलन घोषणा गर्दछ।
र कंग्रेससँगको सत्ता सहकार्यपछि माओवादी केन्द्र र एमाले बीच चर्को घोचपेच। प्रचण्ड र ओली वाकयुद्धमै होमिए। उतार चढावपूर्ण सम्बन्धमा कंग्रेसको अर्थपूर्ण मौनता।
हतियार कसरी बिसाउन लाउनु पर्छ भन्ने तरिका पनि हामीलाई थाहा छ पनि नभनौँ, हामी चलाउन त चलाउँदैनौँ, बिसाउन चाहिँ लगाउन जाने छ हामी।
हामी निरन्तर न्युजमा छौँ। पूर्व सभामुख दमनाथ ढुङ्गानाको निधन भएको छ। पूर्व सभामुख दमनाथ ढुङ्गानाको 83 वर्षको उमेरमा उपचारको क्रममा निधन भएको हो। कलेजो रोगको उपचारको क्रममा ढुङ्गानाको निधन भएको काठमाडौँको नयाँ बानेश्वर स्थित फ्रन्टलाइन अस्पतालले जानकारी दिएको छ। ढुङ्गानाको आइतबार उपचारको क्रममा निधन भएपछि उनको अन्तिम श्रद्धाञ्जलीका लागि प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, उपसभामुख इन्दिरा राणा मगर, नेपाल बार अध्यक्ष गोपाल कृष्ण घिमिरे लगायतका उच्च पदस्थ व्यक्तिहरू पुगेका छन्। ढुङ्गानाको पशुपति आर्यघाटमा सोमबार मात्रै अन्त्येष्टि गरिने भएको छ। ढुङ्गाना 2048 सालको आम निर्वाचनमा काठमाडौँ 2बाट निर्वाचित सांसद हुन्। त्यसपछि उनी सभामुख भएका थिए। उनी 2047 सालमा भक्तपुरबाट 2074 सालमा भक्तपुरबाट कंग्रेस उम्मेद्वार थिए। प्रधानमन्त्री केपी शर्मा ओली, प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, कंग्रेस सभापति शेरबहादुर देउवा लगायतले ढुङ्गानाको निधनले नेपालले अपूरणीय क्षति पुगेको जिकिर गरेका छन्। चुनावी गठबन्धन नगर्ने नेपाली कंग्रेसको रणनीति उपचुनावमा पुग्दा भने फेल भएको छ। चुनावी गठबन्धनले लोकतन्त्रको रक्षा हुन नसक्ने, पार्टीको जनमत पनि नजोगिने र मतदाताले आफ्नो निर्वाचन चिन्हमा मतदान गर्न नपाउने भन्दै रन्थनिएको कंग्रेस अन्ततः चुनावी गठबन्धनमा होमिएको छ। तर चुनावी गठबन्धनबारे कंग्रेसले गरेको निर्णय अब के होला? एक रिपोर्ट।
कंग्रेसमा चुनावी गठबन्धन गर्ने नहुने विषय पेचिलो ढंगले उठ्यो। चुनावी गठबन्धनको विवादले तत्कालीन सत्ता गठबन्धनमा खटपट नै भयो। माओवादी केन्द्र सहितको चुनावी गठबन्धनबाट प्राप्त नतिजा र त्यसपछि बनेको सरकारको बेला नै कंग्रेसले लामो रस्सा कसीपछि चुनावी गठबन्धन नगर्ने निर्णय गर्यो, जसमा मुख्य भूमिका थियो महामन्त्री गगन थापाको। थापाले 2081 भदौ 17 गते केन्द्रीय समितिमा पेश गरेको प्रतिवेदनको भाषामा थोरै परिमार्जन सहित चुनावी गठबन्धन नगर्ने निर्णय गरियो।
रणनैतिक, तात्कालिक रणनैतिक विषय भएको हुनाले हामी कति स्ट्रेन्थ बनाउन सक्छौँ होइन, त्यसबेला आवश्यकता पर्छ कि पर्दैन त्यसबेला हामी निर्णय गर्छौँ। अहिलेको निर्णय के हो भने हामी एक्लै निर्वाचनमा गएर बहुमत ल्याउने पार्टी निर्माण गर्ने।
कंग्रेसले यस्तो निर्णय गर्नुमा महामन्त्री गगन थापाको ठूलो योगदान थियो। गगनले लामो समयदेखि चुनावी गठबन्धन गर्न नहुनेमा आवाज उठाइरहेका थिए। उनले प्राय कार्यक्रममा चुनावी गठबन्धनको विरोध गर्ने र यसलाई बन्द गर्नुपर्ने तर्क गरिराख्थे। अझ गठबन्धन गरिए कंग्रेस एक नरहने चेतावनी समेत दिन्थे।
त्यसैले गठबन्धन इलेक्सन अगाडि गठबन्धन नगर्ने, इलेक्सन पछाडिको पोस्ट इलेक्सन अलायन्स नेपालको लागि मेरो अनुभव, मैले गरेको, मलाई के लागिरहेको छ भने उत्तम बाटो भनेको जसले चलाउने हो, जसको लिडरसिपमा चलाउने हो, निश्चित समय उसलाई एक्लै चलाउने हो। अहिले कङ्ग्रेसले जतिखेर चलाउँछ, 1 वर्ष 2 वर्ष जति हामीले पाउँछौँ, हामी जोसँग मिलेर गर्छौँ, हामीले जुन कालखण्ड हामी चलाउँछौँ एक्लै हामी चलाउनुपर्छ। 25 जना मन्त्री काङ्ग्रेसको राखेर चलाउनुपर्छ।
उसो त चुनावी गठबन्धनबारे कंग्रेसको राजनीतिबाट राष्ट्रपति बनेका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले प्री एलायन्स गरेर जाँदा लोकतन्त्र खतरामा जाने र कंग्रेसलाई पनि घाटा भएको जिकिर गरिरहेका पाइन्छन्।
कि प्री एलायन्स काहीँ गरेर गयो भनेर यसले कति चाहिँ लोकतन्त्रवादीलाई घाटा भएछ या खास गरेर काङ्ग्रेसलाई घाटा भएछ। हामीहरू काङ्ग्रेसी छैनौँ, म नै छैन, अहिले दमनजी पनि हुन्न, कृष्णलालजी पनि हुनुहुन्न, तर काङ्ग्रेसको कुलबाट आयो भने भन्छु कि हामी काङ्ग्रेसी छैनौँ, तर त्यो दर्द हुन्छ। काङ्ग्रेसले जुन लोक अगुवाई गर्न सक्दैन, देश बनाउनमा इमान्दारीपूर्वक जो अगाडि बढ्न सक्दैन, त्यसले गर्दा हामीलाई दर्द हुन्छ।
चुनावी गठबन्धनलाई रोक्ने कंग्रेसको निर्णय उपचुनावमा आएर असफल भएको स्थिति छ। उपचुनावमा पुगेपछि कंग्रेसले सत्तारूढ दल नेकपा एमालेसँग मिलेर चुनावमा होमिएपछि यो निर्णयबारे कंग्रेस के भन्ला भन्ने चासो समेत बढेको छ। कहाँ भयो गठबन्धन? रुकुम पूर्व माओवादी केन्द्रको प्रभाव क्षेत्र मानिने रुकुम पूर्वमा कंग्रेस एमाले चुनावी गठबन्धन गरेका छन्। पुथा उत्तरगंगा गाउँपालिकाका उपाध्यक्ष र वडा नम्बर 2 का अध्यक्ष पदका लागि हुन लागेको उपचुनावमा एमालेलाई कंग्रेसले सघाउने भएको छ। उसो त रुकुम पूर्वमा एमाले रुख चुनाव चिन्ह लिएर उपाध्यक्ष र सूर्य चिन्ह लिएर वडाध्यक्षको निर्वाचनमा जानेछ। ओखलढुङ्गा र कैलाली। ओखलढुङ्गा र कैलालीको जिल्ला समन्वय समितिको निर्वाचनमा एमाले कंग्रेसलाई सघाउने भएको छ। दुवै जिल्लामा एमाले जिल्ला समन्वय समिति प्रमुखका लागि उम्मेदवारी नै दिएको छैन। कंग्रेसका उम्मेद्वारलाई एमाले मतदान गर्नेछ। यसरी हेर्दा दुवै जिल्लाको जिल्ला समन्वय समिति प्रमुख कंग्रेसले हात पार्ने सुनिश्चित भइसकेको छ। यसरी चुनावी गठबन्धन गरेको कंग्रेस र यस्तो निर्णय गराउन लागि परेका महामन्त्री गगन थापाले अब दिने जवाफ कस्तो होला, यसको समेत अपेक्षा गरिएको छ। यद्यपि पछिल्लो समय थापा पार्टी सभापति शेरबहादुर देउवाको निकट बन्दै गएका छन्। आसन्न पार्टी महाधिवेशनमा देउवाको साथ लिन कसिएका थापाले देउवाले रुचाउने गठबन्धन संस्कृतिको विरोध गर्लान्, यो समेत रोचक विषय बनेको छ। तर गगनकै प्रतिस्पर्धी अर्का महामन्त्री विश्वप्रकाश शर्मा उपचुनावको कमान्डर तोकिएका छन्, जसले गगनको चुनावी गठबन्धन नगर्ने रणनीतिलाई रुकुम पूर्वबाट असफल गराइदिएका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान गर्न माग गर्दै दोस्रो चरणको आन्दोलन गर्ने भएको छ। नेताहरूले बोल्न तछाड मछाड गर्दै आयोजना गरेको पत्रकार सम्मेलनमा उनीहरूले रास्वपामाथि सरकारले खिसीट्युरी गरेको आरोप लगाउँदै तितो समेत पोखेका छन्। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान गर्न माग गर्दै दोस्रो चरणको आन्दोलन गर्ने भएको छ। मङ्सिर 8 गतेदेखि दोस्रो चरणको आन्दोलन गर्ने रास्वपाले जनाएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी सरकारलाई यो देश सबै नेपालीका लागि बस्न लायक बनाउन, विधिको शासन स्थापना गर्न, सहकारी पीडितहरूको समस्या समाधान गर्न, अर्थतन्त्रलाई चलायमान बनाउन र राजनीतिक प्रतिशोध तुरुन्त बन्द गर्न निम्न एजेन्डा सहित आगामी मङ्सिर 8 गतेदेखि दोस्रो चरणको आन्दोलन घोषणा गर्दछ।
सडकमा उत्रिएको रास्वपाले प्रधानमन्त्रीले 5 दिनसम्म समय माग गर्दा पनि भेट्ने समय नदिएको भन्दै चित्त दुखाएको छ। देशको चौथो ठूलो राजनीतिक शक्तिलाई प्रधानमन्त्रीले उपेक्षा गरेको रास्वपाको आरोप छ।
प्रधानमन्त्रीलाई गएर हामीले राजनीतिक प्रक्रिया अन्तर्गत बुझाउने प्रयास गर्यौँ, लगभग 5 दिन प्रयास गर्यौँ। कुनै कार्यक्रममा गएर घन्टौँ भाषण गर्ने क्रममा उहाँले ज्ञापन पत्र लिएर आउँछन् क्यारे, फोटो खिचेर पठाउँला भनेर पनि खिसीट्युरी गर्नुभयो। विभिन्न ठाउँमा जानुभयो, बोल्नुभयो। तर हामीलाई 5 मिनट मात्र दिनुहोस्, यो वाचन गरेर सुनाएर तपाईँलाई बुझाउँछौँ भन्दै गर्दा 5 दिनदेखि अनुरोध गर्दै गर्दाखेरि पनि उहाँले व्यवस्था गर्नुभयो।
पार्टी कार्यालयमा भेला भएका नेताहरूले बोल्न तछाड मछाड जस्तो गरिरहेका थिए। कति बेला को त कति बेला को नेताहरूले आन्दोलन, सरकार र रविबारे प्रष्टीकरण दिइरहेका थिए। उसो त रास्वपाका उपसभापति स्वर्णिम वाग्लेले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणबारे समेत टिप्पणी गरे। प्रधानमन्त्रीले विदेश भ्रमणबारे जानकारी दिनुपर्ने र जानकारी आएपछि टिप्पणी गर्ने वाग्लेको भनाइ छ।
नेपाल राष्ट्रका तर्फबाट के के विषय प्रवेश गराइँदैछ, के केमा पूर्व तयारी हुँदैछ भन्ने कुरामा सिङ्गो राष्ट्र राज्यलाई नै अहिले थाहा छैन, राष्ट्रलाई नै थाहा छैन। त्यो थाहा हुनु पर्यो। यो विषयमा लाँदैछु, यी विषयमा सकेसम्म हामी राष्ट्रिय सहमति बनाऊँ भनेर प्रस्ताव ल्याउनु पर्ने चाहिँ कर्तव्य प्रधानमन्त्रीज्यूकै हो, त्यो हामी कुरिरहेका छौँ।
उपसभापतिदेखि कार्यवाहक प्रवक्ता तथा नेता गणेश पराजुलीले धारणा राखे। यस्तोमा स्थानीय चुनावका लागि संयोजक तोकिएको पराजुलीले पनि सरकारले प्रतिशोध साधेको आरोप पुनः दोहोर्याए।
पछिल्लो दिनमा दुई तिहाईको दममा बोकेको सरकार सञ्चालन प्रक्रियामा रहेका राजनीतिक दलहरूले देखाएको आचरण, व्यवहार, जनताप्रति देखाएको उत्तरदायित्व र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति उहाँले देखाएको व्यवहार, विशेष गरी राजनीतिक प्रतिशोधको विषयमा यहाँहरूलाई धेरै जानकारी गराएर राख्नु पर्दैन।
यसरी रास्वपाले गोलमटोल गरेर पत्रकार सम्मेलन गरे पनि उसले देशैभर हुन लागेको 44 स्थानमा उम्मेदवारी भने दिन सकेन। बरु रास्वपाले आफूले तय गरेको उम्मेद्वारहरूलाई डर, धम्की, प्रलोभन र अपहरण समेत गर्न थालिएको गम्भीर आरोप लगाएको छ। हुम्लाको सर्केगाड गाउँपालिकाको उपाध्यक्षको उम्मेद्वार तय गरेकी सुजाता फडेरा थापालाई अपहरणको शैलीमा बन्धक बनाई मनोनयन दर्ता नगर्न बाध्य पारिएको चुनावी संयोजक पराजुलीको आरोप छ।
हुम्लाको नलगाड सार्केगाडमा उपाध्यक्षको लागि रास्वपाबाट तयारी हुनुभएकी उम्मेदवारलाई अघि जसरी उहाँले प्रवक्ताज्यूले भनिसक्नुभयो, 3-4 घन्टासम्म नियन्त्रणमा राखेर अब कहिले राजनीतिमा नआउने र उम्मेदवार नबन्ने शर्तमा मात्र उहाँलाई छोडिनु र आज बिहान हाम्रो तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवार तय गर्ने प्रक्रियामा खटिएका साथीहरू, लागि परेका साथीहरूलाई हातपात गर्नुसम्मको डर धम्की देखाउनुसम्मको अवस्था कति निन्दनीय छ। खोइ त सरकारले यो बाटोमा थोरै भए पनि कदम चालेको, सुरक्षाको प्रत्याभूति दिएको खोइ त।
किर्तिपुरमा सबै दलको नजर केन्द्रित हुँदा रास्वपाले उम्मेद्वार नै पाएन भने आफ्नो उम्मेद्वारलाई धम्क्याइएको आरोप लगाउँदै राज्यले सुरक्षाको प्रत्याभूत गराउनु पर्ने माग रास्वपाको छ। तर यो आरोपमा निर्वाचन आयोग र प्रहरी प्रशासनले सत्यता नभएको दावी गरिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। कुनै बेला सत्तो शराबदेखि पार्टी एकता गरेर एउटै पार्टीको नेतृत्व गरेका एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डबीच विवाद र जुहारी चलिरहेको छ। कंग्रेससँग सत्ता नेतृत्व लिन सहज नठानेपछि एमालेको समर्थनमा प्रधानमन्त्री बनेका प्रचण्डले गठबन्धन फेर्ने क्रमलाई निरन्तरता दिए। त्यसपछि एमाले प्रचण्डलाई जिल्ल्याउँदै सत्ता नेतृत्व लिएपछि एमाले र माओवादी बीचको विवाद फेरि उत्कर्षमा छ। एक रिपोर्ट। पार्टी एकतादेखि सत्ता नेतृत्वसम्म सहकारी र बिछोडका रोचक घटनामा जोडिएका माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी ओली बीचको सम्बन्ध तितो धेरै मिठो थोरै हुने गर्छ। पार्टीको अध्यक्षमा कुर्सी सेयरदेखि दुई तिहाईको नेतृत्वमा पुग्दा पनि आन्तरिक कलहमा फसेर छुटिएका प्रचण्ड ओली अहिले सत्ता र प्रतिपक्षको हैसियतमा छन्। सत्ता र प्रतिपक्ष संसदीय अभ्यासमा सामान्य हुने भए पनि उनीहरू एक अर्काप्रतिका आक्रोश पोख्नमा समय व्यतीत किन गर्छन्, यो आम चासोको विषय बनिरहेको छ। यस्तोमा केही दृष्टान्तले नै पछिल्लो समय माओवादी केन्द्र र एमाले बीचको विवाद र जुहारीलाई उजागर गर्छ। हेरौं यस्ता केही तथ्यहरू। एमाले संस्थागत रूपमै माओवादी केन्द्र विरुद्ध खनिन थालेको छ। एमालेका नेताहरूले माओवादीको अस्तित्व नै सकिएकोदेखि अब माओवादी विहीन राजनीति चल्ने जिकिर समेत गर्न थालेका छन्। पूर्व मन्त्री तथा एमाले नेता पार्वत गुरुङले माओवादी अब सकिएको जिकिर गरिदिएका छन्।
आज माओवादीलाई त्यहाँबाट बाई बाई गर्न पनि जरुरी छ। किन जरुरी छ? माओवादी कुनै पनि राजनीति संस्कार बोकेको, माओवादी कुनै पनि एउटा विकास एउटालाई अगुवाई गर्ने पार्टी होइन। माओवादीले त 74 सालमा आएर पनि कुलबहादुर तामाङको हत्या गर्ने हत्यारा पार्टी हो। त्यसैले कमरेडहरू, हामीले गौरीशङ्करबाट कुलबहादुर रगतको बदला लिनु जरुरी छ।
यसरी नै एमाले महासचिव शङ्कर पोखरेल पनि माओवादी विरुद्ध विष वमनको अग्रपंक्तिमा छन्। नेता पोखरेलले ठूला दलबाटै जनताले सुधारको अपेक्षा गरेका छन् भन्दै कंग्रेस एमाले मिलेको र त्यो सन्देश दिन सफल भएको भन्दै माओवादीको अस्तित्वमाथि प्रश्न गरिरहेका देखिन्छन्।
उपत्यकामै आयोजना हुने कार्यक्रमका माध्यमबाट हामी यस्तो सन्देश दिन चाहन्छौँ कि जनता असन्तुष्ट छन् भन्ने खालको कुरा जुन खडा गर्न खोजिएको छ, होइन, जनता प्रमुख दलहरूप्रति नै विश्वास र भरोसा गर्दछन् र उनीहरूबाटै सुधारको अपेक्षा गर्दछन् भन्ने सन्देश दिनु पनि जरुरी छ। त्यो हिसाबले हामीले जुन सभाको आयोजना गर्न खोजेका छौँ, जागरण सभा, त्यसको औचित्य त्यसले पुष्टि गर्दछ भन्ने मलाई लाग्छ।
एमाले संस्थागत रूपमै प्रहार गरे पनि माओवादीले पनि आक्रोश र ओली विरुद्ध सरकारलाई केन्द्रमा राखेर विरोध गरिरहेको छ। ओली नेतृत्वको सरकारले निरङ्कुशता अराजकताका कसरत गर्न थालेको माओवादीको आरोप छ।
वामपन्थको पनि र चाहिँ लोकतन्त्रका पनि मान्यताहरूलाई समायोजित गरेर चाहिँ राष्ट्रलाई अगाडि बढाउने कोसिस भएको छ। तर हामी आज देख्छौँ समाजमा अलि बढी अराजकतातिर, अलि बढी चाहिँ निरङ्कुशतातिर फर्काउने कसरतहरू, कहीँ न कहीँ पछाडितिर फर्किने कसरतहरू देखिएका छन्।
माओवादीले सरकारमाथि आक्रोश पोखिरहँदा एमाले पनि 32 सिटको राज अन्त्य गर्न कंग्रेससँगको सहकार्यलाई जोड दिएको जिकिर गरिरहेको छ।
32 नम्बर त म्याजिक नम्बर, यही 32 नम्बरले 5 वर्ष शासन गर्छ भन्ने हुङ्कार पनि सुन्नुभयो। हो, त्यो हुङ्कारलाई हामीले दुईवटा राजनीतिक दल मिलेर अब त्यो सम्भव छैन भन्ने कुराको सन्देश दिने प्रयत्न गरेका छौँ। अब मुलुकको सत्ता पक्ष र प्रमुख प्रतिपक्ष, सबभन्दा ठुलो दलले शासन चलाउने, दोस्रो ठुलो दलले प्रतिपक्षका रूपमा भूमिका खेल्न सक्ने आधार निर्माण गर्ने गरी मुलुकको राजनीतिलाई डोर्याउनु पर्दछ भन्ने।
एमालेको यस्तो प्रष्टीकरणपछि माओवादी केन्द्रले पनि राम्रो काम गर्नेलाई छानी छानी हटाउने काममा ओली नेतृत्वको सरकार लागेको आरोप लगाइरहेको छ। त्यस्तै भ्रष्टाचार विरुद्धका अभियान चलाएकै कारण सरकारबाट बाहिरिनु परेको दावी पनि गरिरहेको देखिन्छ।
यो सरकार त आफ्नै कारणले जान्छ जान्छ, तर फेरि यो हामीले जनतालाई सही ढङ्गले परिवर्तनका पक्षमा, यो चाहिँ अग्रगमनको पक्षमा चाहिँ दिशा निर्देश गर्न सकेनौँ भने प्रियतावादीहरू, अराजकतावादीहरूले यो देशलाई अराजकतातिर लैजाने खतरा छ। त्यसकारण हामी समयमै पहल कदमी लिन चाहन्छौँ।
हामीले भ्रष्टाचार विरोधी अभियान चलाएकै कारण, हामीले सामाजिक न्यायको पक्षमा अभियान चलाएकै कारण, हामीले आर्थिक समस्या समाधानको निम्ति जनताको पक्षमा काम गरेकै कारण पुराना र ठुला पार्टीहरूले भ्रष्टाचारी बचाउनकै निम्ति तथाकथित सङ्ख्याको बलमा हामीलाई बाहिर जान बाध्य पारेका छन्।
सरकार र ओली विरुद्ध आक्रामक देखिएको माओवादी केन्द्रमाथि प्रधानमन्त्री केपी ओलीले पनि प्रहार भने गरिरहेका छन्। समाजमा अराजकता फैलाउने, राष्ट्रिय एकता भाँड्ने काम गर्न थालेको आरोप लगाउँदै ओलीले ठेगान लगाउने चेतावनी दिइरहेका छन्।
अब राज्यको काम बिस्तारै हामी हेट स्पिच, घृणा फैलाउने, राष्ट्रिय एकता बिथोल्ने खालका स्पिचहरू, त्यस्ता जथाभावी बोल्ने कुराहरू, अश्लील छाडा, असामाजिक, झुट, बेइमानी, त्यस्ता कुराहरूप्रति हरेक व्यक्तिलाई उत्तरदायी बनाउने बाटो सरकारले अब लिन्छ। यो अराजकता सधैँ यसै गरी चल्न सक्दैन।
आरोप प्रत्यारोप र विवाद चलिरहँदा प्रचण्डले जनताका पक्षमा काम नगर्ने हो भने जे पनि हुन सक्ने चेतावनी दिन्छन्, तर सरकारलाई अहिले नै गलत्याउने पक्षमा नरहेको भन्दै रोष प्रकट पनि गर्छन्।
हामी तपाईहरूलाई अहिले नै गलत्याउने भनेका पनि छैनौँ, गर्दैनौँ पनि। तर तपाईहरूले हाम्रो कुरालाई अस्ति दिइएको ज्ञापन पत्रका बुँदाहरूलाई, मुद्दाहरू, जनताको मुद्दाहरूलाई, अविरल वर्षाबाट भएको जनधनको क्षति, त्यसको उद्धार, राहत र पुनर्स्थापनाको कामलाई, भ्रष्टाचारीहरूलाई जोगाउने षड्यन्त्रपूर्ण क्रियाकलापलाई रोक्नु भएन भने।
विवाद चलिरहँदा यतिमै नरोकिएका प्रधानमन्त्री ओलीले माओवादी केन्द्रलाई हतियारको दम्भ नदेखाउन चुनौती समेत दिइरहेका छन्।
हिजो एकजना उफ्री उफ्रिकन भाषण गर्दै थिए, हिजो मात्रै देखाएको थिएँ। हतियार बिसाएको मात्रै हो, भ्रम नरहोस्, चलाउन बिर्सिया छैन। त्यस्तै त्यस्तै त हामी हुनु भएन नि, धम्काका भरमा खाने। अब म त्यसलाई चाहिँ नै फेरि हतियार कसरी बिसाउन लाउनु पर्छ भन्ने तरिका पनि हामीलाई थाहा छ पनि नभनौँ, हामी चलाउन त चलाउँदैनौँ, बिसाउन चाहिँ लगाउन जानेको छ हामीले।
उसो त सरकारको 100 दिन नपुग्दै आक्रोश पोखेका प्रचण्डले 100 दिनको कामले नै सरकार असफलतातर्फ गएको दावी गरिसकेका थिए। यसको प्रश्न सन्देश थियो, ओली देशको नेतृत्व गर्न सक्दैनन् भन्ने।
अब सरकार गठन नै जुन विधि प्रक्रिया र उद्देश्यले गरियो, यो राष्ट्र र जनताको पक्षमा धेरै गर्न सम्भव छैन भन्ने कुरा त मैले सुरुमा नै भनेको थिएँ।
यसले सरकार गठनको विधिको हिसाबले, प्रक्रियाको हिसाबले, समयको हिसाबले, ठाउँको हिसाबले भनेर मैले भनेको थिएँ। नभन्दै 100 दिनसम्मको हेर्दा चाहिँ यो सरकार सफल भएको मान्न सकिँदैन, सरकार असफल नै छ।
यसरी एमाले माओवादी केन्द्रबीचको विवाद लम्बे तान बनिरहेको छ, तर माओवादी केन्द्र कंग्रेसप्रति खास आक्रामक भने सुनिन्न। यता कंग्रेस पनि माओवादीप्रति सद्भाव नै राख्न प्रयास गरिरहेको देखिन्छ। सरकार के होला? सरकार ढल्ने हल्ला नेपालको राजनीतिमा सामान्य विषय जस्ता बनिरहेका छन्, तर पछिल्लो समय केपी ओली नेतृत्वको सरकार पनि लामो समय नजाने हल्लाहरू व्यापक बन्दै गएका छन्। तर उपचुनावमा कंग्रेस एमाले गरेको सहकार्यदेखि अन्य विषयलाई हेर्दा तत्काल यस्तो सम्भावना देखिन्न। तर ओलीको चीन भ्रमणको तयारी र त्यसको जिम्मा पाएकी परराष्ट्र मन्त्री आर्जु राणा देउबाको मनस्थितिले केही नराम्रो संकेत त गर्दैन भन्ने आशंका उब्जिएको छ। ओलीको चीन भ्रमणबारे छलफल गर्न भन्दै डाकिएको प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा आर्जुले समय अभाव भन्दै स्थगित गरिदिएको बैठकले पनि केही नयाँ घटनाक्रम विकास हुने त होइनन् भन्ने चिन्ता भने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। मङ्सिर 16 गते हुन लागेको स्थानीय तहको रिक्त 44 पदको उम्मेद्वारका लागि आइतबार उम्मेद्वार मनोनयन दर्ता भएका छन्। स्थानीय तहको उपनिर्वाचन हुँदै गर्दा काठमाडौँको किर्तिपुर नगरपालिकाको निर्वाचन राजनीतिक दलहरूका लागि प्रतिष्ठाको विषय बनेको छ। यो नगरपालिकामा आइतबार प्रमुख पदमा मात्र 20 जनाले उम्मेदवारी दर्ता गराएका छन्। संघीय राजधानी रहेको काठमाडौँ जिल्लाको किर्तिपुर नगरपालिकामा प्रमुख दलहरू छुट्टा छुट्टै चुनावी प्रतिस्पर्धामा उत्रिँदा राष्ट्रिय स्वतन्त्र पार्टी भने प्रतिस्पर्धाबाट बाहिरिएको छ। एक रिपोर्ट।
मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचन मध्ये सबैभन्दा बढी चासोका रूपमा छ किर्तिपुर नगरपालिका। यो नगरपालिकाको मेयर पदका लागि 11 जना स्वतन्त्र उम्मेद्वार सहित 20 जनाको उम्मेदवारी परेको छ। नेपाली काङ्ग्रेसबाट कृष्णमान डङ्गोल, नेकपा एमालेबाट डाक्टर सुरेन्द्र मानन्दर, नेकपा माओवादी केन्द्रबाट प्राध्यापक डाक्टर शिवशरण महर्जन र राप्रपाबाट इन्जिनियर ध्रुव महर्जन सहित विभिन्न दलहरूबाट 9 जनाले उम्मेदवारी दिएका छन्। काङ्ग्रेससहित मेयरमा उम्मेदवारी दर्ता गराएका सबै उम्मेद्वारले जित निकाल्ने दावी गरेका छन्।
यो 79को चुनावमा पनि हामीले 10 वडामा 9 वडा हामीले नेपाली काङ्ग्रेसले जितेको छौँ। त्यसपछि एउटा वडा मात्रै स्वतन्त्रले जितेको अवस्था छ। र हाम्रा जनप्रतिनिधिहरूले वडामा अहिले वडा चाहिँ जति पनि जनप्रतिनिधिहरूले उसले एकदम स्पिडली काम गरिरहेको अवस्था छ। ल किर्तिपुरवासी, किर्तिपुरको जनताहरू, नगरवासीहरूले काङ्ग्रेसै नै हो विकास, यो ठाउँमा विकास गर्ने हो भनेर विश्वास गर्ने भएको हुनाले यो नै हाम्रो ठुलो आधार हो।
यसपटक किर्तिपुरको विरासत नयाँ ढङ्गले बिउतेर आउँदैछ र किर्तिपुरका जनतामा जुन खालको नेकपा एमालेप्रति र नेकपा एमालेका उम्मेदवारहरूप्रति जुन आशा थियो, त्यो आशा यसपटक हामी त्यसलाई व्यवहारमा परिणत गर्दैछौँ र हामी साँच्चै किर्तिपुरलाई यहाँका हामी निर्वाचित भइसकेपछि यहाँका जनताको जुन एउटा किर्तिपुरको विगतको इतिहास, एकताको इतिहास, एउटा सहकार्यको इतिहास जुन छ, त्यो एकता र सहकार्यको इतिहासलाई अब नेकपा एमालेको नेतृत्वमा हामी पुनः कायम गर्नेछौँ।
यो चुनाव भनेको हुइम हो। त्योभन्दा यदि यो 3वटा वडा नछोडेको र त्यो पैसा सैसा नखेलेको भए, नखेलाएको भए अरू पार्टीले म त्यसै बेला जित्ने थिएँ। त्यस्तो हुइम आएको थियो, त्यो त हुइम हो नि चुनाव भनेको हो, म निश्चित छु।
मलाई जहाँसम्म लाग्छ यहाँ किर्तिपुरको जनताले यो मान्छे अहिले उठेको मध्येमा उपयुक्त मान्छे भनेर ठानेर मलाई उहाँहरूले धेरै पटक धेरै ठाउँबाट रिक्वेस्ट गरेको कारण म फेरि एकचोटि आफू जन्मिएको किर्तिपुरलाई विकास गर्ने क्रममा लागेको छु है।
सायद अरू पार्टीहरू अगाडि आउन चाहिँ गाह्रै पर्छ। किर्तिपुरमा अब यो के अरे कङ्ग्रेस एमालेहरू अगाडि आइरहेको बेला चाहिँ नि हामी यसमा उठ्नुको कारण के छ भने हामी पनि काम गर्न सक्छौँ र हामी पनि सक्षम छौँ। हामी पनि यो जसपा नेपालले हामीलाई पनि सक्षम छ भने उहाँहरूले थाहा पाएरै हामीले अगाडि ल्याएको हो कि, त्यही भएर हामीलाई चाहिँ नि एकदमै हिम्मत छ।
सङ्घीय राजधानी काठमाडौँकै स्थानीय तहमा हुन लागेको यो निर्वाचनलाई सबै दलहरूले आफ्नो प्रतिष्ठाको विषय बनाएका छन्। किर्तिपुरमा नेपाली काङ्ग्रेसका उम्मेद्वारलाई मनोनयन दर्ता गराउन पुगेका नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा किर्तिपुर मात्र नभई देशभरिकै उपनिर्वाचनमा आफ्नो पार्टी पहिलो बन्ने दावी गर्छन्।
मतदाताले दिएको मतलाई सम्मान गरेर अहिलेको बेलामा तुलनात्मक रूपले मतदाताले कसलाई जिताउनु उचित हुन्छ भन्ने विश्लेषण गर्दै गर्दा त्यसलाई राम्रोसँग सम्प्रेषण गरेर जाने क्रममा छौँ हामी। त्यसले गर्दाखेरि अधिक स्थानमा, बहुसङ्ख्यक स्थानमा, धेरै स्थानमा नेपाली काङ्ग्रेस पार्टी आउँछ।
गत निर्वाचनमा भन्दा यो निर्वाचनमा किर्तिपुर नगरपालिकामा स्वतन्त्र उम्मेद्वारहरूको संख्या बढी छ। तर 2079 सालको सङ्घको निर्वाचनमा अप्रत्याशित जित हासिल गर्दै संसदको चौथो ठूलो दल बनेको रास्वपाले भने अन्य सबै ठाउँमा भाग लिँदा किर्तिपुर नगरपालिकामा प्रतिस्पर्धाबाट बाहिरिएको छ। यसले रास्वपाको शक्ति कमजोर बनेको आकलन हुन थालेको छ। गत स्थानीय तह निर्वाचनमा नेपाली काङ्ग्रेसबाट राजकुमार नकर्मी निर्वाचित भएका थिए। नकर्मीको निधन भएपछि हुन लागेको उपनिर्वाचनमा आफैले जितेको ठाउँमा सुरक्षित गर्न काङ्ग्रेस सामु ठूलो चुनौती खडा भएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
सरकारले निजी क्षेत्रको समस्या सम्बोधन गर्ने र प्रोत्साहन गर्ने भने पनि व्यवहारमा लागू भएको देखिँदैन। लामो समयदेखि बजारमा वस्तु बिक्रीको रकम नउठ्दा मुलुकको कारोबार चक्र नै बिथोलिएको छ भने उद्योग व्यवसाय धराशयी बन्दै गएको छ। यही कुरालाई मध्यनजर गर्दै 12 वर्षका उद्योगी व्यवसायीहरूले उधारो कानुन व्यवस्थाको माग गरिरहेका छन्। एक रिपोर्ट।
नेपालको व्यापार व्यवसाय परापूर्वकालदेखि नै उधारो कारोबारबाट सञ्चालन हुँदै आएको छ। समयमै उधारोमा सामान लिने र भुक्तानी हुँदै आएकोमा पछिल्लो समय उद्योगी व्यवसायीलाई बजारमा दिएको उधारो रकम असुली गर्न सकस भइरहेको छ। यही कारण मुलुकको कारोबार चक्र नै बिथोलिएको छ। बजारबाट उधारो पैसा समयमा नउठेको कारण उद्योगी व्यवसायीले बैंकलाई समयमा ऋण तिर्न नसक्दा अधिकांश व्यवसायीहरू बन्द हुँदै गएको छ भने कतिपय व्यवसायी कालो सूचीमै परिसकेका छन्। लामो समयसम्म बजारमा थुप्रिएको उधारो रकम नउठ्दा यसले समग्र व्यवसायिक कारोबारको चक्रलाई बिथोलेपछि अन्तिम विकल्पको रूपमा उधारो कानुनको व्यवस्था खोज्दै सरकारलाई कानुन निर्माण गर्न उद्योगी व्यवसायीले माग गरेका छन्। 2076 सालको कोभिड महामारीपछि बजारमा आएको उथलपुथलले थला परेको नेपाली बजारमा उधारो नदिए सामान थन्कने र उधारो दिए पैसा नउठ्ने प्रमुख समस्या बन्न थालेको छ। अहिले एक पटकको उधारो सामान बिक्री गर्दा सोको रकम असुल्न करिब 9 महिना लाग्ने गरेको व्यवसायी बताउँछन्। उधारोमा सामान लिने तर भुक्तानी गर्ने बेला विभिन्न बहानाबाजी गर्ने प्रवृत्ति बढ्दै गएको वीरगञ्जका उद्यमी आशिष लाठले बताए।
दुई थरीका छन् कि उधारो लिने पनि, एउटा जसले उधारोको पेमेन्ट गर्ने अवस्था छैन, फाइनेन्सियली ट्रबलमा हुनुहुन्छ, अर्को हुनुहुन्छ वर्ग जसको इन्टेन्सनै छैन तपाईँको पैसा दिने। त्यो यो उधारो कानुन हामीले खास गरी जसको इन्टेन्सन हुँदा हुँदा पनि जसको इन्टेन्सन छैन उनीहरूलाई कसरी हामीले कानुनको एउटा दायरामा लाएर कन्ट्रोल गर्न सक्छौँ, त्यसको लागि हामीले माग गरेको छौँ।
हुन त उधारो असुली सम्बन्धी कानुन नभएको होइन। मुलुकी देवानी संहिता 2074 मा भएका केही व्यवस्था अनुसार कारबाही गर्न सकिने व्यवस्था छ, तर त्यो मात्रै पर्याप्त नभएको उद्योगीहरू बताउँछन्। भारत लगायत विश्वका विभिन्न देशहरूले उधारो कानुनको निर्माण गरी कार्यान्वयनमा समेत ल्याइसकेका छन्, तर नेपालमा भने कानुन निर्माणको सुरुवात समेत हुन नसकेको वीरगञ्ज उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष माधव राजपालले बताए।
लास्ट बजेटमा एक ठाउँमा लेखिएछ कि हामी उधारो कानुनको लागि एउटा वर्कआउट गर्छौँ र त्यसपछि यसलाई हामी लागू गर्छौँ। र त्यो बजेटमा यो कुरा त आयो र तर अहिलेसम्म त्यो कुरालाई सरकारले कसरी गर्ने के गर्ने बारेमा एउटा समिति जस्तो केही पनि बनाएको छैन र व्यापारीसँग त्यसमा छलफल गरेको छ। कहीँ न कहीँ यो छिटोभन्दा छिटो सरकारले गर्यो भने आजको जुन अर्थतन्त्र चलायमान हुन प्रब्लम भइरहेछ त्यसलाई सहज गर्न सकिन्थ्यो।
चालु आर्थिक वर्ष 2081-82 को वार्षिक बजेटमा पूर्व अर्थमन्त्री वर्षमान पुनले उधारो असुल गर्ने सम्बन्धी कानुन बनाउने भने पनि यसको मस्यौदा समिति समेत बनेको छैन। ऋणीहरूले समयमा ऋण नतिर्दा बैंक तथा वित्तीय संस्थाहरूले कारबाही गरे जस्तो उधारो नतिर्नेहरूलाई पनि कारबाही गर्ने खालका कानुनको माग आफूहरूको रहेको वीरगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष अनिल अग्रवाल बताउँछन्।
हामी के भन्न चाहन्छौँ भने जसरी ब्याङ्कले हामीले पैसा नबुझाएको खण्डमा ब्ल्याकलिस्ट जुन गरिन्छ, निजी क्षेत्रको पनि पैसा त्यस्तो व्यापारीहरूलाई ब्ल्याकलिस्ट गरेर अर्को व्यापार नगर्न पाउने व्यवस्था अथवा विभिन्न यसमा बुन्दागत पोइन्टहरू पनि छ। म तपाईँलाई चाहिन्छ भने हामीले जुन ड्राफ्टिङ गरेको छौँ त्यो सेयर पनि गरिदिन्छौँ। त्यसमा बुन्दागत एकदमै कस्तो किसिमको कानुन बनाउनु पर्छ, उधारो पैसा लिएको आउनुपर्छ, जुन कि यहाँ मनस्थिति छैन।
उधारो कानुनको माग चर्को रूपमा वीरगञ्जका उद्योगी व्यवसायीहरूले गरे पनि अहिले यो मुलुकभरिका उद्योगी व्यवसायीहरूको साझा आवश्यकता बनिसकेको छ।
सरकारले गम्भीर छलफल गरी उधारो कानुनको व्यवस्थापन गर्ने हो भने नियतवश गरिँदै आएका यस्ता क्रियाकलाप नियन्त्रण हुनुका साथै ठूलो रकम लगानी गरेका उद्योगी व्यवसायी समेत टिक्ने वातावरण बन्ने र मुलुकमा रोजगारी बढ्न गई यसले समग्र देशको आर्थिक अवस्थालाई सकारात्मक पार्न सक्छ। न्यूज 24 टेलिभिजनका लागि पर्साबाट क्यामेरामा जाकिर हुसेनका साथमा टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठको रिपोर्ट।
अब पालो गुड न्युजको।
कान्ति बाल अस्पतालमा मोडुलर अपरेसन थिएटरको निर्माण हुने भएको छ। कान्ति बाल अस्पतालमा काठमाडौँ महानगरले मोडुलर अपरेसन थिएटर निर्माण गरिदिने सम्झौता भएसँगै अस्पतालमा अत्याधुनिक मोडुलर अपरेसन थिएटर निर्माण हुने भएको हो। अत्याधुनिक प्रविधियुक्त मोडुलर अपरेसन थिएटर निर्माण भएसँगै स्वास्थ्य उपचारको क्षेत्रमा नयाँ आयाम थप हुने कान्ति बाल अस्पतालले अपेक्षा समेत गरेको छ। अस्पतालमा मोडुलर ओटी निर्माण भएसँगै शल्यक्रियाका लागि पालो कुर्नुपर्ने बाध्यता कम हुनुका साथै अस्पतालको अपरेसनमा समेत गुणस्तरता बढ्ने अस्पतालको भनाइ छ।
कान्ति बाल अस्पतालमा अत्याधुनिक किसिमको ओटीको स्थापना हुन्छ र सँगसँगै त्यसलाई आवश्यक पर्ने सबै उपकरणहरू पनि कान्ति बाल अस्पतालले प्राप्त गर्नेछ र यसले बालबालिकाको शल्य चिकित्सा गर्दाखेरि, अपरेसन गर्दाखेरि जुन समय लाग्छ अथवा पालो कुर्नुपर्ने समस्याहरूमा निकै नै कटौती हुन्छ र आउने उपचार गराउन आउने बच्चाका अभिभावकले र बच्चाले पनि छिटो छिटो सुविधा पाउनेछन् भन्ने आशाका साथ यो काम सुरु गरिएको हो।
सरकारी स्वास्थ्य सेवाको क्षमता बढाउन तथा सेवा विस्तार गर्ने उद्देश्यले कान्ति बाल अस्पतालमा मोडुलर अपरेसन थिएटर निर्माण गरिन लागेको हो। मोडुलर अपरेसन थिएटरको निर्माणका लागि काठमाडौँ महानगरपालिकाले 5 करोड 50 लाख रुपैयाँ सहयोग दिने अस्पतालले जनाएको छ। साथै अपरेसन थिएटरका लागि बाँकी 2 करोड नेपाल सरकारबाट गरी कुल 7.5 करोड लागतमा अपरेसन थिएटर निर्माण हुने अस्पतालले जनाएको छ। साथै अपरेसन थिएटर निर्माणका लागि टेन्डर आह्वान प्रक्रिया गरिएको समेत अस्पतालको भनाइ छ।
काठमाडौँ महानगरपालिकाले यसमा हामीलाई 5.5 करोड रकम सहयोग गरेको छ र यसको सम्झौता सँगसँगै हामीले टेन्डर गरिसकेका छौँ र टेन्डर गरेपछि टेन्डरको प्रक्रिया पुरा हुन बित्तिकै जेठ मसान्तसम्म चाहिँ काम सबै सकेर हामीलाई ह्यान्डओभर गर्नुपर्ने हुन्छ भन्ने कुरा त्यसमा उल्लेख गरिएको छ। त्यो टेन्डरको प्रक्रियामा गइसकेको भएर त्यो सबै मूल्याङ्कन भइसकेपछि
कान्ति बाल अस्पतालमा निर्माण गरिन लागेको मोडुलर अपरेसन थिएटरको निर्माण तथा उपकरण जडान कार्य 2082 जेठ मसान्तभित्र सम्पन्न गर्नुपर्ने गरी काठमाडौँ महानगरपालिका र कान्ति बाल अस्पताल बीच सम्झौता भएको छ। अस्पतालले नयाँ अपरेसन थिएटर निर्माण भएसँगै वार्डको संख्या समेत सोही अनुरूप बनाइनु पर्ने भएकाले त्यसका लागि थप गृह कार्य समेत गरिरहेको छ। मोडुलर अपरेसन थिएटर एक अत्याधुनिक अपरेसन थिएटर हो। यस्तो खालको अपरेसन थिएटरमा आधुनिक मेसिनका साथै ओटी प्रवेश गर्ने ढोकादेखि भुइँ, भित्ता र सिलिङहरू नै विशेष प्रकारले निर्माण गरिएको हुन्छ, जसका कारण यस्तो प्रकारको अपरेसन थिएटरमा अपरेसन गर्दा बिरामीमा संक्रमण समेत निकै कम हुने चिकित्सक बताउँछन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स।
पूर्व सभामुख दमननाथ ढुङ्गानाको 83 वर्षको उमेरमा निधन। राष्ट्रपति प्रधानमन्त्रीदेखि शीर्षस्थले दिए श्रद्धाञ्जली। प्रधान न्यायाधीश र सभामुख अस्पतालमै पुगे। सोमबार अन्त्येष्टि गरिने। मङ्सिर 16 का लागि तय स्थानीय तहको उपचुनावका लागि मनोनयन दर्ता। 44 पदका लागि 25 दल प्रतिस्पर्धामा किर्तिपुरको निर्वाचनमा जित सहित सन्देश दिने कंग्रेस महामन्त्री शर्माको दावी।
अधिक स्थानमा, बहुसंख्यक स्थानमा, धेरै स्थानमा नेपाली कांग्रेस पार्टी आउँछ।
चुनावी गठबन्धन नगर्ने निर्णय अनुमोदन गरेको नेपाली कंग्रेस अन्तत होमियो गठबन्धनमै। रुकुम पूर्वमा माओवादी विरुद्ध गठबन्धन। देउबा रिझाउन गगनले भुले आफ्नै बाचा।
हामी जोसँग मिलेर गर्छौँ, हामीले जुन कालखण्ड हामी चलाउँछौँ, एक्लै हामी चलाउँछौँ।
रिक्त सबै पदमा उम्मेद्वार खडा गर्न रास्वपा असमर्थ। किर्तिपुरमै उम्मेद्वार नभेटाए पनि असुरक्षा बढेको दावी। रविको रिहाईका लागि दोस्रो चरणको आन्दोलनको घोषणा।
आगामी मङ्सिर 8 गतेदेखि दोस्रो चरणको आन्दोलन घोषणा गर्दछ।
र कंग्रेससँगको सत्ता सहकार्यपछि माओवादी केन्द्र र एमाले बीच चर्को घोचपेच। प्रचण्ड र ओली वाकयुद्धमै होमिए। उतार चढावपूर्ण सम्बन्धमा कंग्रेसको अर्थपूर्ण मौनता।
हतियार कसरी बिसाउन लाउनु पर्छ भन्ने तरिका पनि हामीलाई थाहा छ पनि नभनौँ, हामी चलाउन त चलाउँदैनौँ, बिसाउन चाहिँ लगाउन जाने छ हामी।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्पडेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।